चाहिँ जनवरी 13 मा आएको क्वेसनहरू मात्रै भनिदिन्छु। फेरि 1 नम्बरमा चाहिँ यो फेन्दुरुल फुछिदा यही टाँसिरहेको आएको रहेछ। 2 नम्बरमा चाहिँ यो फेदाल हादा, उम्सिगुल फेदाल हादा गरिरहेको आएको रहेछ, खानालाई डेलिभरी गरिरहेको, यो भित्र चाहिँ खाना हुन्छ। 3 नम्बरमा चाहिँ यो टाइपको ख्वाङ्गो भन्छ हैन यसलाई, विज्ञापन। यो विज्ञापनको यो माथि चाहिँ खाके पसलको बारेमा दिएको रहेछ। अनि यता एन्सरमा चाहिँ त्यही पसलको नाम रहेछ, त्यही एन्सर चाहिँ त्यही थिएछ। ख्वान्गे नुनमा चाहिँ के आएछ भन्दाखेरि यप्स अनि फ्यन्जी भनेको चिठी अनि इमेल, यो इमेलको एन्सर चाहिँ फोनेदा यसरी आएको रहेछ है। अनि अर्कोमा चाहिँ फाङ ख्योसिल अनि वाजाङसिल, अनि अर्को छोरीसिल, यो चारवटा दिएर यता एन्सरमा चाहिँ खिसुक्सा यसरी आएको रहेछ है, यो ख्वान्गे नुनमा आएको। अनि मित्सुल आएछ इरगा, इरगावाला र रुल र उल। यो रुल र उल आयो भने भर्ब हुन्छ हैन, यो इगा आयो भने चाहिँ एडजेक्टिभ, अनि इत्ता र अप्ता आएमा यो इगा लाग्छ है। यो रुल उल चाहिँ भर्बमा मात्र लाग्छ। अनि लङ प्यासेजमा चाहिँ यो तक्कुको है, यो तक्कुको बारेमा आएको रहेछ है इक्जाममा, यो तक्कु। अनि औई चाहिँ तीनवटा आएछ, एउटा चाहिँ भिजाका बारेमा आएछ, भिजालाई साजुङ पनि भन्छ है, यो फिसुथानमा कहिलेकाहीँ आउँछ नि, साजुङ र भिजा भनेको एउटै हो। अर्को फ्यन्जीको आएछ, चिठीको औई आएछ है, चिठीको अस्ति यसको पिक्चर आएको थियो। अनि फेरि के आएको थियो भने यो उफ्योरुल फुछिदा र तेदा भनेको उक्काउनु, यो फान्देमालमा आएको थियो, यो मैले लेखेरै देखाएको थिएँ, यहीँ लेखिआएको छ हैन। अनि यो फेरि यो चिठी, यो खाम छ नि, यो चिठीको खामलाई थोङ एकाइमा नापिन्छ। अनि यहाँनिर एउटा तपाईहरुले विचार गर्नुहोला, अब आउँछ कुनै दिन, यहाँनिर फोनेनुन साराम पनि भन्छ र फाल्सिनिन पनि भनाउँछ। पाउने व्यक्तिलाई चाहिँ के भन्छ भने फान्नुन साराम, फान्नुन साराम पनि भन्छ, सुछुइन पनि भन्छ है, अनि सुसिनिन पनि भन्छ। यो फिसुथानमा आउन सक्छ अथवा फान्देमालमा, एकदम राम्रो मिनिङ हो यो र यो। हेर्नुहोस् है, यो सोफोको अस्ति सोफो र साङ्जाको आएको छ, फिएङ्गीको पनि आएको छ पिक्चर। उफ्यो हुलाक टिकटको अस्ति नै आएको, मैले यहीँ लेखेर देखाएको हो। अर्को औई छङ्सो, छङ्सोरु लादाको आएको रहेछ, सरसफाइ गरिरहेको औई आएको छ। अनि मुवासे थ्यानमा चाहिँ यो 48 च्याप्टरको हेडिङ नै आएको छ है। सन्छे खन्जो भनेको जहाज संरचनाको निर्माण। साथीहरूले मलाई 48 च्याप्टरको आएको छ कि छैन भनेर सोधिरहनु भएको थियो, आइसकेको छ है। अनि मुवासे थ्यान मैले अहिले देखाइहालेँ हैन, आइसकेको छ। यो च्याप्टरबाट आउँछ, त्यो च्याप्टरबाट आउँदैन होइन के, 60वटा च्याप्टर छ, 60वटैबाट आउँछ। अब हाम्रै इन्स्टिट्युटमा पनि सरले के भन्नुभएको थियो भने 34 च्याप्टरको चाहिँ आउँदैन भनेर नपढाउनु भएको, अब 34 च्याप्टरको आएर हैरान, दुई दुईवटा तिन तिनवटासम्म आएर। अनि भनेपछि जुनसुकै च्याप्टर पनि त्यत्तिकै इम्पोर्टेन्ट हुँदो रहेछ क्या। अनि सबै च्याप्टरलाई फोकस गरेर पढ्नु होला। 49 च्याप्टरबाट चाहिँ फिसुथान आएछ है। यो खेङ्गु छ नि, यो खेङ्गुको इब्गु हुन्छ प्रवेशद्वार, यसको आएको रहेछ यो। अनि फिन खानेमा चाहिँ यो 50 च्याप्टरको थोप्जिरुल हादागा हैन फोम्यन नामुगा उम्जिगिल सु इस्सुनिकायो हो, यही टाइपको यही थोप्जिल आरा र यो माल्तुकलाई ठोकाएर फिन खाने आएको थियो अरे। 21मा चाहिँ साई, साई भनेर भनेको थियो अरे लिसनिङमा, साई भनेको बिच। अनि अर्को चित्र चाहिँ ह्युजीको आएछ, टिस्यु पेपर। यो पनि याद गर्नु होला, एकदम इम्पोर्टेन्ट हो। सुज भन्छ, चम्चा र चपस्टिकलाई नै सुज भन्छ। फेरि चम्चा मात्र भनौँ भने सुक्काराक भन्छ र चपस्टिक मात्र भनौँ भने छत्काराक हुन्छ। अनि अर्को लङ क्वेसनमा चाहिँ साम्गेथाङको आएछ है। साम्गेथाङको तपाईले एउटा सबैभन्दा मेन कुरो थाहा हुनुपर्ने चाहिँ फोङनारे मङनुन उम्सिक हो के। फोङनारे मङनुन उम्सिक हो भन्छ। फोङनाल भनेको सबैभन्दा गर्मीको दिनलाई भन्छ। अनि यो मियककुकको पनि त्यत्तिकै इम्पोर्टेन्ट छ है, यो विचार गर्नुहोला। अनि अर्को एउटा इम्पोर्टेन्ट है, अस्ति नै आएको छ इक्जाममा, छोबोक भनेको सुरु गर्मी सुरु हुनु, छुङबोक भनेको गर्मी मध्य गर्मी र मालबोक भनेको गर्मीको अन्त्य। यो तीनवटालाई मिलाएर, यो तीनवटा छोबोक, छुङबोक र मालबोक मिसाएर एउटा लङ प्यासेज आएको छ है। अनि अर्को ख्वासुवान भनेर आएको रहेछ बगैँचा, यही यस्तै थियो र यही भर्याङबाट चढिराखेको, अनि यसरी मान्छे भर्याङमा चढेर फलफुल टिप्दै गरेको रहेछ, देखाएको रहेछ। अनि एन्सर चाहिँ ख्वासुवान भनेर आएको रहेछ। अनि कतिपय साथीहरूले भन्दै हुनुहुन्छ पुरानो बुकबाट पनि सोध्छ भन्नुभएको छ हैन। नयाँ पुरानो बुक उत्तिकै बराबर सोधेको छ हैन, तलमाथि कुनै छैन, बराबरी सोधेको छ। अझै कुनै कुनै क्वेसनहरू त पुरानो बुक र नयाँ बुक बाहिरको पनि सोधेको छ। भनेपछि तपाईहरू एग्रीको अब इक्जाम सुरु हुन्छ 2-4 दिन पछिबाट हैन, एग्रीको लागि हो भने तपाईहरूले आउट क्वेसन पनि कम्तीमा पनि 15 देखि 20 वटा चाहिँ पढेर जानुहोस् है। अनि चाहिँ तपाईहरूलाई एकदम कन्फिडेन्स पनि आउँछ कि मिनिङ थाहा नभए पनि त्यो यसो बुझिराख्नु भयो भने मात्र, हेरिराख्नु भयो भने मात्र पनि इक्जाममा सजिलो हुन्छ क्या। मिनिङै त कण्ठ पारेर सकिँदैन, यसो हेरिराखेर जानु हो भने राम्रो हुन्छ। मैले त्यो आउट क्वेसनहरू हुन्छ नि, त्योहरू चाहिँ मैले सबै माथि स्टोरीको नोटमा छोडिदिइराखेको हुन्छु।